सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता नमस्कार। म दिपेन्द्र। आजको यस भिडियोमा हामी अलि फरक तरिकाले प्रस्तुत हुन गइरहेका छौँ। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध छ। आजको यस भिडियो विशेष छ। विशेषतः नेपालको भूभागभित्र बस्नुहुने सम्पूर्ण दर्शक श्रोताले जान्नै पर्ने अत्यन्त जानकारीमूलक भिडियो तपाईको सामु आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भइसकेपछि नेपाल 7 प्रदेशमा विभाजित भइसकेको छ र 77 जिल्लामा पनि विभाजित भइसकेको कुरा यहाँहरूलाई सर्वविदितै छ। यसअघि हामीले 7 प्रदेशका 77 जिल्ला सजिलैसँग 7 सेकेन्डमै सम्झने सजिलो सूत्र प्रस्तुत गरेका थियौँ। त्यो भिडियोलाई तपाईहरूले अत्याधिक मन पराइदिनु भएको थियो र त्यही भिडियोलाई हामीले परिष्कृत गर्दै 7 प्रदेशका 77 जिल्लाको सम्पूर्ण विशेषता एकै भिडियोमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। नेपालको भूभागभित्र बस्नुहुने जो कोही श्रोताका दर्शक श्रोतालाई आजको भिडियो विशेष रहनेछ। कृपया तपाईहरूले यो भिडियो 5-7 मिनट हेर्नुभयो भने मात्रै सजिलैसँग 7 प्रदेशको 77 जिल्ला र तिनीहरूको विशेषता सजिलैसँग मुखाकार गर्न सक्नुहुनेछ। तसर्थ यस भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। तपाईकै इच्छा आकांक्षालाई मध्यनजर गर्दै हामीले भिडियोहरू पस्किरहेका छौँ। विशेषतः लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सरकारी जागिर, त्यसैगरी हरेक क्षेत्रमा चाहिने भिडियो जानकारीमूलक एउटा नेपालको भूभागभित्र बसिसकेपछि जान्नै पर्ने भिडियो हामीले आज तपाईसँग प्रस्तुत गर्न गइरहेका छौँ। नेपालको संविधान 2072 असोज 3 गते तत्कालीन सभामुख सुभाषचन्द्र नेम्वाङ, राष्ट्रपति रामवरण यादव र प्रधानमन्त्री सुशील कोइरालाको बाहुबलीबाट औपचारिक रूपमा 2072 साल असोज 3 गते घोषणा भएको हो र त्यसअघि नेपाल 75 जिल्लामा विभाजित थियो र सङ्घीयतामा गइसकेपछि नेपाल 77 जिल्लामा विभाजित भइसकेको कुरो तपाईहरूलाई सर्वविदितै छ। साबिकको नवलपरासी र रुकुमलाई टुक्र्याएर नेपाललाई 77 जिल्लामा गएको छ र नेपालको संविधान 2072 को धारा 56 को उपधारा 3 सँग सम्बन्धित प्रदेश र प्रदेशमा रहने सम्बन्धित जिल्लाहरू रहेका छन्। यो नेपालको संविधान 2072 को अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेका छन्। र त्यसभन्दा अगाडि मैले तपाईहरूलाई जानकारी गराउन चाहे, जिल्ला 77 रहेका छन्, महानगरपालिका 6 रहेका छन् भने उपमहानगरपालिका 11, गाउँपालिका 460, नगरपालिका 276, वडा 6743 र यसैगरी जम्मा स्थानीय तह 753 रहेका छन्। र प्रदेश सांसदको कुरा गर्दा 550 रहने व्यवस्था छ। प्रत्यक्षतर्फ 330 र समानुपातिकतर्फ 220 जना रहने व्यवस्था छ भने जम्मा विद्यालय 35,055 रहेका छन्। मैले यो तपाईहरूलाई जानकारी गराएँ। त्यसैगरी प्रदेश नम्बर 1 तर्फ लागौँ। प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्। प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्, जसलाई यसरी सूत्रबद्ध गरिएको छ। 23 बजे ओझालाई सुताएर कपडा खोली मोसो धपाउ भयो। जुन जुन शब्दमा अन्डरलाइन गरिएको छ ती शब्दले केवल जिल्लाहरू जनाउँछन् र जुन जुन शब्दमा अन्डरलाइन गरिएको छैन ती शब्दले वाक्य पुरा गर्ने मात्रै राखिएको हो। तपाईले देख्न सक्नुहुन्छ जुन जुन शब्दमा अन्डरलाइन गरिएको छ ती शब्दले केवल जिल्लाको नाम जनाउँछ र जुन जुन अन्डरलाइन गरिएको छैन ती शब्दहरू केवल वाक्य पुरा गर्नका लागि हो। तेबाट तेह्रथुम, इबाट इलाम, सबाट सङ्खुवासभा, ओबाट ओखलढुङ्गा, झाबाट झापा, सुबाट सुनसरी, ताबाट ताप्लेजुङ, खोबाट खोटाङ, मोबाट मोरङ, सोबाट सोलुखुम्बु, धबाट धनकुटा, पाबाट पाँचथर, उबाट उदयपुर, भोबाट भोजपुर गरी प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन् र यस प्रदेशका प्रदेश प्रमुख गोविन्द सुब्बा रहेका छन् भने मुख्यमन्त्री नेकपाका शेरधन राई रहेका छन्। मैले तपाईहरूलाई यो जानकारी गराइरहेको छु। त्यसैगरी स्थायी राजधानी विराटनगर हो, जसको 2076 साल वैशाख 23 गते प्रदेश सांसदले दुई तिहाई प्रदेश सांसदको दुई तिहाई बहुमतले स्थायी राजधानी विराटनगर भन्ने घोषणा गरिएको हो र यस प्रदेशको कुल क्षेत्रफल 25,905 रहेको छ, अर्थात् 17.6% रहेको छ। त्यसैगरी यस प्रदेशको कुल जनसङ्ख्या 45,34,943 अर्थात् 17.1% रहेको छ भने जनघनत्व 175 प्रति व्यक्ति रहेको छ। त्यसैगरी यस प्रदेशको लैङ्गिक अनुपात 91.5 रहेको छ।
यस प्रदेशमा एकवटा महानगरपालिका जुन विराटनगर महानगरपालिका मोरङमा अवस्थित छ भने उपमहानगरपालिका दुईवटा छन्, इटहरी र धरान। त्यसैगरी यस प्रदेशमा 46वटा नगरपालिका, गाउँपालिका 88वटा र वडा सङ्ख्या 1157 रहेका छन्। त्यसैगरी यस प्रदेशमा जम्मा स्थानीय तह 137 छन् भने जम्मा विद्यालय 6742 छन्। त्यसैगरी यस प्रदेशमा 19 जना मन्त्रीहरू रहने व्यवस्था छ। त्यसैगरी सांसद 93, प्रत्यक्षतर्फ 56 जना र समानुपातिकतर्फ 37 जना समान सांसद रहने व्यवस्था छ। यस प्रदेशमा जनसङ्ख्याको आधारमा ठुलो जिल्ला मोरङ 9,65,370 रहेको छ। त्यसैगरी सानो जिल्ला तेह्रथुम हो। जनसङ्ख्याको आधारमा सानो जिल्ला जसको क्षेत्रफल जसको जनसङ्ख्या 1,01,577 रहेको छ। त्यसैगरी यस प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला ताप्लेजुङ रहेको छ र यसको क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला तेह्रथुम हो। क्षेत्रफलको आधारमा सानो जिल्ला तेह्रथुम जसको क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी तपाईहरु नझुक्किनु होला, यहाँ जनसङ्ख्याको आधारमा ठुलो जिल्ला मोरङ हो, त्यसैगरी क्षेत्रफलको आधारमा ठुलो जिल्ला ताप्लेजुङ हो। तपाईहरुले यस भिडियो पज गरेर अथवा अफलाइन डाउनलोड गरेर सजिलैसँग कपीमा टिपोट गर्न सक्नुहुनेछ। हरेक परीक्षा लगायत हरेक जान्नै पर्ने भिडियो यो तपाईहरुलाई मैले प्रस्तुत गरिरहेको छु। त्यसैगरी यस प्रदेशकामा मुख्य झरनाको रूपमा ह्यातुङ, सुलीगढ जुन तेह्रथुम जिल्लामा पर्दछन्। त्यसैगरी टिप्ताला, इलाम डाँडा झरना ताप्लेजुङमा पर्दछ भने सेप्ली झरना खोटाङमा पर्दछ। त्यसैगरी मुख्य तालको रूपमा गौरादह झापा रहेको छ। त्यसैगरी जोरपोखरी पाँचथरमा, बराहताल खोटाङमा, सूर्यकुण्ड सुनसरीमा अवस्थित छ। यस प्रदेशका मुख्य नदी मेची, बकराहा, केसल्या हुन्। यस प्रदेशमा विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि लिएर पाथिभरा, कञ्चनजङ्घा, हलेसी, नाम्ची, बराह क्षेत्र मुख्य स्थल हुन्। यो त थियो प्रदेश नम्बर 1 सँग सम्बन्धित विशेषतासहित जिल्ला। अब लागौँ प्रदेश नम्बर 2 मा। प्रदेश नम्बर 2 मा 8 जिल्ला रहेका छन्। प्रदेश नम्बर 2 मा 8 जिल्ला रहेका छन्। जसरी सूत्रहरू यसरी सूत्रबद्ध गरिएको छ। शशिधरा तिमी र म पसल बाह्रौँ, जसमा अन्डरलाइन गरिएको शब्द शशि ध म पस बाह्रौँ जिल्ला जिल्ला हुन् भने जुन जुन शब्दमा अन्डरलाइन गरिएको छैन त्यो सूत्र केवल वाक्य पुरा गर्नका लागि हो। सबाट सप्तरी, सीबाट सिराहा, धबाट धनुषा, महबाट महोत्तरी, पबाट पर्सा, सबाट सर्लाही, बाबाट बारा, रौबाट रौतहट गरी 8 जिल्ला रहेका छन्। यस प्रदेशको प्रदेश प्रमुखको रूपमा रत्नेश्वर लाल कायस्थ छन् भने मुख्यमन्त्री लालबाबु राउत हुन्। यस प्रदेशको अस्थायी राजधानी जनकपुर धाम हो। त्यसैगरी यस प्रदेशको कुल क्षेत्रफल 9661 अर्थात् 6.6% रहेको छ भने यस प्रदेशको कुल जनसङ्ख्या 54,04,145 अर्थात् 20.4% रहेको छ। यस प्रदेशको जनघनत्व 559 प्रति व्यक्ति किलोमिटर रहेको छ भने लैङ्गिक अनुपात 101.2 रहेको छ। यो मैले तपाईँहरूलाई जानकारी गराएँ। यस प्रदेशमा एकवटा महानगरपालिका छ, वीरगञ्ज महानगरपालिका, जुन पर्सा जिल्लामा अवस्थित छ र उपमहानगरपालिका 3वटा छन्, कलैया, जितपुर सिमारा जुन बारा जिल्लामा अवस्थित छ, त्यसैगरी जनकपुर धनुषा जिल्लामा अवस्थित छ। यस प्रदेशमा 73वटा नगरपालिका छन् र गाउँपालिका 59वटा, वडा सङ्ख्या 1271 र यस प्रदेशमा जम्मा स्थानीय तह 136 रहेको छ भने जम्मा विद्यालय सङ्ख्या 4042 छन्। त्यसगरी यस प्रदेशमा मन्त्री 21 जना रहने व्यवस्था छ भने सांसद 107, जसमध्ये प्रत्यक्षतर्फ 64 छन् भने समानुपातिकतर्फ 43 छन्। यस प्रदेशमा जनसङ्ख्याको आधारमा ठुलो जिल्ला सर्लाही हो, जसको जनसङ्ख्या 7,69,729 रहेको छ भने सानो जिल्ला पर्सा हो, जसको जनसङ्ख्या 6,01,017 रहेको छ। यस प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला सप्तरी हो, जसको क्षेत्रफल 1359.28 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला महोत्तरी हो, जसको क्षेत्रफल 1002 छ। तपाईँ नझुक्किनु होला, जनसङ्ख्याको आधारमा प्रदेश नम्बर 2 को ठुलो जिल्ला सर्लाही हो भने क्षेत्रफलको आधारमा ठुलो जिल्ला सप्तरी हो। त्यसैगरी यस प्रदेशमा रहेका मुख्य तालहरूको कुरा गर्दा ज्ञानकुण्ड, गङ्गासागर, धनुषा सागर निकै परीक्षामा सोधिरहेको प्रश्न धनुषा जिल्लामा पर्दछ। त्यसैगरी कामिनी दह बारा जिल्लामा पर्दछ भने ठाकुर बाबा दह सप्तरीमा पर्दछ।
र मुख्य नदी लालबकैया जुन बारा जिल्लामा अवस्थित छ। मुख्य स्थल जानकी मन्दिर, छिन्नमस्ता र नेपालको प्रवेशद्वार, नेपालको ढोका वीरगञ्ज पनि यही जिल्लामा, यही प्रदेशमा अवस्थित छ। सबैभन्दा बढी राँगा बलि चढाइने बाराको गढीमाई पनि यसै प्रदेशमा अवस्थित छ र कोशी बाँध पनि अवस्थित छ। यो त थियो प्रदेश नम्बर 2 मा पर्ने जिल्ला र तिनीहरूको विशेषता। अब लागौँ प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 मा 13 जिल्ला रहेका छन् र यसलाई यसरी सूत्रबद्ध गरिएको छ। राधा र मसीधोबले कानुन विपरीत चिलको शिकार गरे। जुन जुन शब्दमा अन्डरलाइन गरिएको छ ती शब्दले केवल जिल्ला जनाउँछन् र जुन जुन शब्दमा अन्डरलाइन गरिएको छैन ती शब्दले केवल वाक्य पुरा गर्ने मात्रै जनाउँछन्। र राबाट रामेछाप, धाबाट धादिङ, रबाट रसुवा, मबाट मकवानपुर, सीबाट सिन्धुपाल्चोक, दोबाट दोलखा, भबाट भक्तपुर, काबाट काठमाडौँ, नुबाट नुवाकोट, चीबाट चितवन, लबाट ललितपुर, सीबाट सिन्धुली, काबाट काभ्रेपलाञ्चोक गरी प्रदेश नम्बर 3 मा 13 जिल्ला रहेका छन्। प्रदेश प्रमुखको रूपमा कुरा गर्दा अनुराधा कोइराला, मुख्यमन्त्री डोरमणि पौडेल मुख्यमन्त्री रहेका छन् र यी पहिलो मुख्यमन्त्री हुन्। पहिलो नियुक्ति भएका मुख्यमन्त्री डोरमणि पौडेल हुन् र यस प्रदेशको अस्थायी राजधानी हेटौँडा रहेको छ भने यस प्रदेशको कुल क्षेत्रफल 20,300 अर्थात् 13.8% रहेको छ। यस प्रदेशको कुल जनसङ्ख्या 55,29,452 अर्थात् 20.9% रहेको छ र यस प्रदेशको जनघनत्व 272 प्रति व्यक्ति पर किलोमिटर रहेको छ भने लैङ्गिक अनुपात 98.8 रहेको छ। यस प्रदेशमा 3वटा महानगरपालिका छन्, ललितपुर, काठमाडौँ र भरतपुर महानगरपालिका छन् भने उपमहानगरपालिका एकवटा छ जुन हेटौँडा उपमहानगरपालिका हो, जुन मकवानपुर जिल्लामा अवस्थित छ। यस प्रदेशमा 41वटा नगरपालिका, 74वटा गाउँपालिका गरी 119वटा स्थानीय तह छन् भने वडा सङ्ख्या 1121 छन्। जम्मा विद्यालय 6911 छन् भने मन्त्री सङ्ख्या 22 जना रहने व्यवस्था छ यस प्रदेश नम्बर 3 मा। सांसदको कुरा गर्दा 110 जना रहने व्यवस्था छ। प्रत्यक्षतर्फ 66 जना छन् भने समानुपातिकतर्फ 44 जना रहने व्यवस्था छ। यस प्रदेशमा जनसङ्ख्याको आधारमा ठुलो जिल्ला काठमाडौँ हो, जसको क्षेत्रफल जनसङ्ख्या 17,44,240 छ भने सानो जिल्ला रसुवा हो, जसको जनसङ्ख्या 43,300 छ। त्यसैगरी क्षेत्रफलको आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक हो, जसको क्षेत्रफल 2542 वर्ग किलोमिटर छ भने सानो जिल्ला भक्तपुर हो, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर छ। मैले यो तपाईँलाई जानकारी गराउन चाहेँ। त्यसैगरी यस प्रदेशमा पर्ने मुख्य तालहरू गोसाइकुण्ड रसुवा जिल्लामा अवस्थित छ, टौदह, रानी पोखरी, कमल पोखरी काठमाडौँ जिल्लामा अवस्थित छ, ताराखसेको पोखरी, पाँच पोखरी, भैरवकुण्ड, सूर्यकुण्ड सिन्धुपाल्चोक जिल्लामा अवस्थित छन् भने यस प्रदेशमा पाइने मुख्य नदीको कुरा गर्दा बागमती, नारायणी, भोटेकोशी, सुनकोशी, इन्द्रावती, मेलम्ची, तामाकोशी, कमला नदी हुन् भने मुख्य स्तरको कुरा गर्दा गोसाइकुण्ड, गोलाघाट, देवघाट, पशुपतिनाथ, मनासलु, गणेश, गौरीशङ्कर, कालिन्चोक हुन् र मुख्य झरना गङ्गा जमुना जुन धादिङ जिल्लामा अवस्थित छ। यस प्रदेशमा नेपालको राजधानी काठमाडौँ पनि अवस्थित छ। मैले तपाईँलाई जानकारी गराएँ। त्यसैगरी प्रदेश नम्बर 4 मा कुरा गर्दा प्रदेश नम्बर 4 मा 11 जिल्ला रहेका छन्। यसलाई यसरी सूत्रबद्ध गरिएको छ। ममुले वास्तवमै गोपालको कान काट्नुभयो। ममु, वास्तव, गोपाल, कान यी शब्द जिल्लाका अगाडिका नाम हुन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मबाट मनाङ, मबाट म्याग्दी, मुबाट मुस्ताङ, बाबाट बागलुङ, सबाट स्याङ्जा, तबाट तनहुँ, गोबाट गोर्खा, पबाट पर्वत, लबाट लमजुङ, काबाट कास्की, नबाट नवलपरासी पूर्व रहेका छन्। यस प्रदेशको नाम गण्डकी हो। 2075 साल असार 22 गते यसको नाम गण्डकी नामाकरण गरिएको भने यस प्रदेशको स्थायी राजधानी पोखरा हो, जुन 2075 साल असार 18 गते बहुमतले पारित गरिएको। तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ यी महत्त्वपूर्ण तिथिमितिहरू। यस प्रदेशका प्रदेश प्रमुख बाबुराम कुँवर हुन्, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुन् भने यस प्रदेशको कुल क्षेत्रफल 22,585 रहेको छ भने अर्थात् कुल क्षेत्रफलको 15.3 रहेको छ। यस प्रदेशको कुल जनसङ्ख्या 27,35,661 अर्थात् 10.3% रहेको छ भने जनघनत्व 121 प्रति व्यक्ति पर किलोमिटर रहेको छ। यस प्रदेशको लैङ्गिक अनुपात 84.3 रहेको छ भने यस प्रदेशमा एकवटा मात्र महानगरपालिका छ, पोखरा महानगरपालिका र यस प्रदेशमा कुनै पनि उपमहानगरपालिका छैनन्। नगरपालिका 26, गाउँपालिका 58 र वडा सङ्ख्या 759 र जम्मा स्थानीय तह 85वटा रहेको छ भने जम्मा विद्यालय 4311 रहेको छ। यस प्रदेशमा 12 जना मन्त्री रहने व्यवस्था छ भने सांसद 60 जना, प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 24 जना सांसद रहने व्यवस्था छ। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कास्की हो, जसको जनसङ्ख्या 4,32,098 छ भने सानो जिल्ला मनाङ हो, जुनको क्षेत्र जनसङ्ख्या 6538 छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला गोर्खा हो, 3610 वर्ग किलोमिटर छ भने सानो जिल्ला पर्वत हो, 474 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा पाइने मुख्य तालहरूको रूपमा फेवाताल, रूपाताल, बेगनासताल, खास्टे, शान्तिकुण्ड कास्की जिल्लामा अवस्थित छन्। रुद्रताल, गनाउने, भुइँफुट्टा ताल बागलुङ जिल्लामा अवस्थित छन् भने भालेबास्ने ताल, तातोपानी कुण्ड म्याग्दी जिल्लामा अवस्थित छ। त्रिचो ताल, पुगेना ताल मनाङ जिल्लामा अवस्थित छन्। दामोदर कुण्ड, सिद्धाबाबा ताल मुस्ताङ जिल्लामा अवस्थित छ। र यस प्रदेशमा मुख्य झरना रूपसे झरना जुन म्याग्दीमा अवस्थित छ, सहस्रधारा झरना पर्वत जिल्लामा अवस्थित छ भने मुख्य नदीको कुरा गर्दा कालीगण्डकी, सेती हुन्। मुख्य स्थल अन्नपूर्ण, जोमसोम, बागलुङ भगवती, मुक्तिनाथ, पातले छाँगो अर्थात् डेभिड फल्स, मनोकामना हुन्। र तपाईँ अहिले हेरिरहनु भएको छ सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन। अहिले हामीले 7 प्रदेशका 77 जिल्ला र तिनका सम्पूर्ण विशेषताहरू एकै भिडियोमा राखिरहेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। र अब लागौँ प्रदेश नम्बर 5 मा। प्रदेश नम्बर 5 मा 12 जिल्ला रहेका छन्। कपिल गुरुबा अब दारू पिउन पारो रहेको छ सूत्र। कपिलबाट कपिलवस्तु, गुबाट गुल्मी, रुबाट रूपन्देही, बाबाट बाँके, अबाट अर्घाखाँची, बबाट बर्दिया, दाबाट दाङ, रुबाट रुकुम पूर्व, प्युबाट प्युठान, नबाट नवलपरासी पश्चिम, पाबाट पाल्पा, रोबाट रोल्पा गरी यस प्रदेशमा 12 जिल्ला रहेका छन्। र यस प्रदेशमा प्रदेश प्रमुख उमाकान्त झा, मुख्यमन्त्री शङ्कर पोखरेल। प्रदेशको कुल क्षेत्रफल 17,318 अर्थात् 11.8%। प्रदेशको कुल जनसङ्ख्या 41,14,184, 15.5% रहेको छ भने जनघनत्व 238 प्रति व्यक्ति पर किलोमिटर रहेको छ। यस प्रदेशको लैङ्गिक अनुपात 90.5 रहेको छ भने यस प्रदेशमा कुनै पनि महानगरपालिका छैनन् र यस प्रदेशमा 4वटा उपमहानगरपालिका छन्। नेपालगञ्ज जुन बाँके जिल्लामा अवस्थित छ भने बुटोल रूपन्देही जिल्लामा, घोराई तुलसी घोराई उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका गरी 4वटा उपमहानगरपालिका छन्। तपाईँहरूलाई मैले स्मरण गराउन चाहेँ, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा बाँके 12 जिल्लामा जितपुर सिमारा र कलैया उपमहानगरपालिका दुईवटा उपमहानगरपालिका छन् 12 जिल्लामा। त्यसै गरी दाङ जिल्लामा पनि दुईवटा उपमहानगरपालिका छन्। त्यसै गरी प्रदेश नम्बर 5 मा 32वटा नगरपालिका, 73वटा गाउँपालिका र वडा सङ्ख्या 983। यस प्रदेशमा 109वटा स्थानीय तह छन् भने जम्मा विद्यालय 5698 छन् भने 17 जना मन्त्री रहेका छन्। सांसद 87 जना, प्रत्यक्षतर्फ 52 छन् भने समानुपातिकतर्फ 35 जना रहने व्यवस्था छ। र जनसङ्ख्याको आधारमा ठुलो जिल्ला रूपन्देही हो, जसको जनसङ्ख्या 8,80,196 रहेको छ। सानो जिल्ला पूर्वी रुकुम हो, जसको जनसङ्ख्या 53,018 रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला दाङ हो, जसको क्षेत्रफल 2955 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला नवलपरासी पश्चिम हो, जसको क्षेत्रफल 757 रहेको छ। यस प्रदेशमा रहेका मुख्य तालहरूको कुरा गर्दा सुकेताल, नन्दन ताल, सत्यवती ताल पाल्पा जिल्लामा अवस्थित छन् भने गजेडी रूपन्देही जिल्लामा अवस्थित छन्। त्यसै गरी मुख्य नदीको कुरा गर्दा बाणगङ्गा, तिनाउ, ठुलोभेरी नदी छन् भने मुख्य झरनाको कुरा गर्दा छहरे, वैकुण्ठ जुन पाल्पा जिल्लामा अवस्थित छन्, पुरनधारा दाङ जिल्लामा अवस्थित छ। यस प्रदेशका मुख्य स्थलको रूपमा गौतम बुद्धको जन्मस्थल लुम्बिनी, रिडी, सुपदेउराली, तौलिहा जस्ता जिल्ला मुख्य मुख्य स्थलहरू रहेका छन्। अब लागौँ प्रदेश नम्बर 6। प्रदेश नम्बर 6 मा 10 जिल्ला रहेका छन् र यस प्रदेशको नाम कर्णाली प्रदेश हो र रुस, जा, हुमुडो, जुगा, दैसु यसको सूत्र हुन्। रुबाट रुकुम पश्चिम, सबाट सल्यान, जाबाट जाजरकोट, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा, जुबाट जुम्ला, काबाट कालीकोट, दैबाट दैलेख, सुबाट सुर्खेत गरी यस प्रदेशमा जम्मा 10 जिल्ला रहेका छन्। र प्रदेशको नाम कर्णाली जुन 2074 साल फागुन 12 गते घोषणा गरिएको हो। तपाईँलाई स्मरण गराउन चाहे सबैभन्दा पहिला घोषणा गरिएको प्रदेशको नाम कर्णाली प्रदेश हो र यस प्रदेशको स्थायी राजधानी सुर्खेतको वीरेन्द्रनगर हो। 2074 साल फागुन 12 गते यस प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर रहने गरी पहिलो पटक 7 प्रदेशमध्ये सबैभन्दा पहिला घोषणा गरिएको प्रदेशको नाम र स्थायी राजधानी प्रदेश नम्बर 6 को कर्णाली हो।
यस प्रदेशमा प्रदेश प्रमुख दुर्गा केशर खनाल छन् भने मुख्यमन्त्री महेन्द्र बहादुर शाही छन्। यस प्रदेशको कुल क्षेत्रफल 31,873 अर्थात् 21.7% रहेको छ भने यस प्रदेशको कुल जनसङ्ख्या 16,23,602 अर्थात् 6.1% रहेको छ। जनघनत्वको कुरा गर्दा 51 प्रति व्यक्ति पर किलोमिटर रहेको छ भने लैङ्गिक अनुपात 95.5 रहेको छ। यस प्रदेशमा कुनै पनि महानगरपालिका र उपमहानगरपालिका छैनन्। नगरपालिका 25, गाउँपालिका 54 गरी 79वटा स्थानीय तह छन् भने 718वटा वडा छन्। यस प्रदेशमा 3190 विद्यालय छन्। यस प्रदेशमा 8जना मन्त्री रहेका छन् भने 40जना सांसद, जसमध्ये प्रत्यक्षतर्फ 24 र समानुपातिकतर्फ 16 रहेका छन्। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला सुर्खेत हो, जसको जनसङ्ख्या 3,50,804 रहेको छ भने सानो जिल्ला डोल्पा हो, जसको जनसङ्ख्या 36,700 हो। र क्षेत्रफलको आधारमा ठुलो जिल्ला डोल्पा हो, 7,879 वर्ग 89 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला डोल्पा हो, जसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर रहेको छ। तपाईँलाई मैले जानकारी गराउन चाहेँ, क्षेत्रफलकै आधारमा नेपालको ठुलो जिल्ला डोल्पा हो र क्षेत्रफलकै आधारमा सानो जिल्ला भक्तपुर हो र क्षेत्रफलको आधारमा सानो जिल्ला प्रदेश नम्बर 6 को रुकुम पश्चिम 1215 छ। त्यसैगरी यस प्रदेशमा पाइने मुख्य तालहरू कुबिन्डे दह जुन सल्यान जिल्लामा अवस्थित छ, बुलबुले ताल सुर्खेत, रारा ताल मुगु, फोक्सुन्डो जगदुल्ला डोल्पा जिल्लामा अवस्थित छन्। यस प्रदेशका मुख्य नदी कर्णाली, भेरी, तिला, हिमा हुन्। यस प्रदेशको मुख्य झरनाको रूपमा गर्दा पचाल झरना 381 मिटर हो। 381 मिटर रहेको सबैभन्दा अग्लो झरना, यो नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना जुन कालीकोट जिल्लामा अवस्थित छ। त्यसै गरी सुलीगढ डोल्पा जिल्लामा अवस्थित छ। यसको नाम पाउली नामले पनि चिनिन्छ। डोल्पा जिल्लामा अवस्थित सुलीगढ झरनाको उपनाम पाउली हो र यसको क्षेत्रफल 168 मिटर रहेको छ। र यस प्रदेशमा पाइने मुख्य स्थल रारा, फोक्सुन्डो, चन्दननाथ, पचाल झरना रहेका छन्। होला म प्रदेश नम्बर 7मा। प्रदेश नम्बर 7मा 9 जिल्ला रहेका छन् र यो अन्तिम प्रदेश हो। यस प्रदेशको नाम सुदूरपश्चिम प्रदेश हो र यसलाई सूत्र यसरी गरिएको छ। डन्दा अब डोकै बोकेर बैङ्क जान्छ। डबाट डडेलधुरा, दाबाट दार्चुला, अबाट अछाम, बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली, बाबाट बाजुरा, बैबाट बैतडी, कबाट कञ्चनपुर। र यस प्रदेशको प्रदेश प्रमुख मोहनराज मल्ल हुन् भने मुख्यमन्त्री त्रिलोचन भट्ट हुन्। प्रदेशको नाम सुदूरपश्चिम 2075 साल असोज 12 गते नामाकरण गरिएको भने स्थायी राजधानी कैलालीको गोदावरी हो। र यस प्रदेशको कुल क्षेत्रफल 19,539 अर्थात् 13.3% रहेको छ भने यस प्रदेशको कुल जनसङ्ख्या 25,52,517 अर्थात् 9.6% रहेको छ भने जनघनत्व 131 प्रति व्यक्ति पर किलोमिटर रहेको छ। लैङ्गिक अनुपात 91.3 रहेको छ भने महानगरपालिका छैनन् र उपमहानगरपालिका एकवटा छ, धनगढी उपमहानगरपालिका। यस प्रदेशमा 33वटा नगरपालिका र 54वटा गाउँपालिका गरी 88वटा स्थानीय तह छन् भने वडा सङ्ख्या 743 छन्। जम्मा विद्यालय 4161 छन् भने मन्त्री सङ्ख्या 11, सांसद 53, प्रत्यक्षतर्फ 32, समानुपातिकतर्फ 21 जना रहेका छन्। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कैलाली हो, जसको जनसङ्ख्या 7,75,709 रहेको छ भने सानो जिल्ला दार्चुला हो, जसको जनसङ्ख्या 1,33,274 रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला बझाङ हो, जसको क्षेत्रफल 3422 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला बैतडी हो, जसको क्षेत्रफल 1451.13 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा पाइने मुख्य तालहरूको कुरा गर्दा घोडाघोडी ताल कैलाली जिल्लामा अवस्थित छ, खप्तड ताल सुनदह डोटी जिल्लामा, रामरोशन ताल अछाममा, झिलामिला नैनीताल कञ्चनपुरमा छन् भने मुख्य नदी महाकाली हो। मुख्य झरनाको कुरा गर्दा भेलछेडन जोरपाटी जुन डोटी जिल्लामा अवस्थित छन्। यस प्रदेशमा रहेका मुख्य स्थलहरू कञ्चनपुर, सिलगढी, साफेबगर, शैलेश्वरी मुख्य स्थलहरू रहेका हुन्। तपाईँलाई मैले जानकारी गराइसकेको छु। 7 प्रदेशका 77 जिल्लाका सम्पूर्ण विशेषताहरू तपाईँहरूलाई मैले एकै भिडियोमा पस्केको छु। हामीले प्रस्तुत गरेको यस भिडियोमा कुनै समस्या, कुनै त्रुटि फेला पार्नु भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले थप सच्याएर थप परिमार्जित रूपले आउनेछौँ। तपाईँहरू कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो आफ्नो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म रहेका जिल्लाहरू सजिलैसँग सम्झिने र ती प्रदेशको सम्पूर्ण विशेषताहरू, मुख्य मुख्य तालहरू, झरनाहरू, मुख्यमन्त्रीहरू, जनसङ्ख्या, जनघनत्वदेखि लिएर सबै विषयहरू तपाईँहरूलाई मैले एकै भिडियोमा राखिसकेको छु।
हाम्रो भिडियो हामीले प्रस्तुत गरेका जानकारीहरू कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कृपया यस भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अत्याधिक गर्नुहोला। आजको यस भिडियो श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।